हाम्रो नेपाल चाहिँ आर्यावर्तको शीर्ष स्थानमा पर्छ क्या। आर्यावर्त भनेको आर्यहरू बसेको ठाउँ, आर्यहरू बसेको देश। आर्य भनेका ऋषिमुनिहरू, तपस्वीहरू है, महामना ठुला ठुला ऋषिहरू चाहिँले बसोबास गरेर ठुला ठुला शास्त्र लेखेको ठाउँ हो क्या यो। यो देउतै देवताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश, यस्तो देश हो यो। यो अरू पाश्चात्य मुलुक जस्तो होइन यो। यो चाहिँ तपाईँको आर्यावर्त भनेको चाहिँ नि आसमुद्रात्तु वै पूर्वात् आसमुद्रात्तु पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधाः। समुद्रदेखि, समुद्र तपाईँको यो कन्याकुमारी, रामेश्वरम भन्नुहोस् है, हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागरदेखि चाहिँ नि उत्तरतिरको भाग र यो शिवजीको वासस्थान कैलाश हिमाल हो क्या। त्यो कैलाश हिमालदेखि चाहिँ नि र त्यसलाई चाहिँ त्यो कैलाश हिमाललाई चाहिँ नि कुबेरको राजधानी पनि भनिन्छ। अघि रावणले चाहिँ नि लखेटेपछि कुबेर चाहिँ नि म कहाँ गएर बस्ने प्रभु, मेरो चाहिँ जुन राज्य हो श्रीलङ्का, त्यसबाट चाहिँ नि मलाई रावणले बस्न दिएनन्। त्यसो भएको हुनाले म कहाँ गएर बस्ने भन्दा, ए हे त्यसो भएदेखि तिमी चाहिँ नि यो उसको कैलाश क्षेत्रको चाहिँ नि राज्य गरेर बस। कुबेर, त्यसो भएर कैलाश क्षेत्रलाई कुबेरको राजधानी, शिव पार्वतीको वासस्थान भनेर मानिन्छ। त्यो चाहिँ कैलाश क्षेत्र भनेको तपाईँको यो नेपालको शीर्षस्थान हो। भारतवर्षको शीर्षस्थान चाहिँ नि नेपाल, नेपालको शीर्षस्थान चाहिँ नि कैलाश मानसरोवर, कैलाश हिमाल, कैलाश क्षेत्र, नीलकण्ठ हिमाल, गोसाइकुण्ड इत्यादि चाहिँ नि तपाईँको यो नेपालको शीर्षस्थानमा पर्छन्। यो शीर्ष, यो बिचको भाग, यो मैले अघि नै भने, त्यो समुद्रदेखि चाहिँ नि उत्तर र कैलाश मानसरोवरदेखि दक्षिणको यो विशाल भूभाग चाहिँ नि यसमा पाकिस्तान पनि पर्छ, बङ्गलादेश पनि पर्छ, यी धेरै दक्षिण एसिया भनेर भन्छन् है, अब यो जम्मै पर्छ क्या। त्यसो भएको हुनाले यो चाहिँ पुण्यभूमि हो। यो भूमिमा चाहिँ नि तपाईँको वेदको उत्पत्ति भएको भूमि यही हो है। ऋषिमुनिहरूले तपस्या गरेको भूमि पनि यही हो। यो भूमिमा चाहिँ नि सारा देवताहरूको वासस्थान छ। पाइलै पाइला पछि चाहिँ नि तपाईँको देवताहरू बसेका छन्। अब वेदको उत्पत्ति यहीँ गरेका छ। त्यसो भएको हुनाले अब वेदले जुन कुरा बताएको छ त्यो नै हिन्दू धर्म हो। सनातन, वैदिक सनातन धर्म जुन हो त्यसलाई नै चाहिँ हिन्दू धर्म मानेका छौँ हामीले। मानेका छौँ होइन, शास्त्रकारले, शास्त्रका प्रयोजकहरू जो छन्, शास्त्रका प्रवर्तकहरू, ऋषिमुनिहरू जो हुनुहुन्छ उहाँहरूले नै चाहिँ नि हिन्दू धर्म भनेको जो चाहिँ नि वैदिक सनातन धर्मानुयायीको अनुयायी छ, वैदिक धर्मको चाहिँ पछि लाग्छ, त्यो नै चाहिँ त्यो लाग्नेले जुन गर्ने आचरण हो त्यो नै चाहिँ नि हिन्दू धर्म हो है। आचारहीनं न पुनन्ति वेदाः, आचार आचरणको पनि साह्रै ठुलो महत्त्व छ है। भने के कसले के खाने, के गर्ने, के नगर्ने, कसको के कर्म हो। ब्राह्मण, अब ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्णको चाहिँ नि वेदले चाहिँ नि सृष्टि गरेको छ। ब्राह्मण ऋषिमुखमासीत् बाहु राजन्यकृतः उरु तदसि जद्वैश्य पदभाग शूद्रो अजायत भनेर चार वर्ण छन् है। अब यो पृथ्वीनारायण शाहले चाहिँ नि 36 जात भनेर पनि भनेका छन्, त्यो चाहिँ पछि आएको कुरा हो। यो विवाहको कारणले चाहिँ नि उसले उसलाई बिहा गर्यो, उसले अन्तर्जातीय बिहा गर्यो, त्यस्तो त्यस्तो कारणले चाहिँ नि तपाईँको यो चाहिँ नि अब जातमा आएको हो, नत्र त वर्ण चाहिँ नि चार वर्ण मात्रै हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र है। यो चाहिँ कसैले काट्न सक्दैन, यो वेदले चाहिँ नि बताएको कुरा हो है। त्यसो भएको हुनाले यो वेद अनुसार चाहिँ नि हाम्रो र वेद अनुसारको वेदको व्याख्या फेरि हाम्रा विभिन्न शास्त्रहरू छन्, जस्तो पुराण, न्याय, मीमांसा, धर्मशास्त्राङ्ग मिश्रिता वेदास्थानानि विद्यानां धर्मस्य चतुर्दश भनेर भनेको छ। धर्मको स्थानमा स्थापित जुन चाहिँ नि 14 विद्याहरू छन्, 14 शास्त्रहरू छन्, ती भने पुराणहरू। पुराणमा चाहिँ तपाईँको 18 पुराण, 18 महापुराण, 18 उपपुराणहरू छन् है। तिनीहरू न्यायशास्त्र, मीमांसा शास्त्र, धर्मशास्त्र, मीमांसा न्याय, पुराण न्याय मीमांसा धर्मशास्त्राङ्ग मिश्रित, त्यसका चाहिँ नि फेरि वेदका त्यो मिसिएको ती शास्त्रहरू र तपाईँको वेदका 6 अङ्गहरू छन् क्या।
शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण, ज्योतिष, यस्ता छवटा अङ्गसहितका यी 14 शास्त्रहरू छन्। यी 14 शास्त्रहरू चाहिँ नि यो वेदको व्याख्या हुन् क्या है। वेदले बताएको कुरा मान्ने चाहिँ यी शास्त्रहरू हुन्। त्यसो भएको हुनाले यी शास्त्रले जे जे कुरा बताएको छ त्यही नै हिन्दू धर्म हो, जुन हामीले गरिराखेका छौँ अहिले। जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अब विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ, यज्ञ यज्ञादि गर्छौँ, होम होमादि गर्छौँ, यी सारा चाहिँ नि हिन्दू धर्म अन्तर्गत पर्छन् है। अब यो चाहिँ अब हिन्दू धर्म होइन भनेर भन्नु चाहिँ नि त अब यो शास्त्रलाई नबुझ्नु कुरा हो। शास्त्रले बताएको जुन कुरो छ, शास्त्र प्रतिपादित कुराहरू, त्यसलाई चाहिँ नमान्नेहरूले हिन्दू धर्म होइन भनेर भन्नु होला है। अब त्यो चाहिँ भन्नु चाहिँ नि अब शास्त्रसिद्ध कुरा होइन है। त्यसो भएको हुनाले हिन्दू धर्म हाम्रो हो र हाम्रो यो आर्यावर्त क्षेत्रको लागि हो। र अब तपाईँको यज्ञ यागादि सारा गरिन्छ यही देशमा। यो एउटा हाम्रा शुक्ल यजुर्वेदका प्रवर्तक याज्ञवल्क्य ऋषिले के भनेका छन् भने तपाईँको कृष्णसारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेर भन्नुभएको छ क्या। योगीश्वर याज्ञवल्क्य, जो याज्ञवल्क्य चाहिँ जनक राजाका सभा पण्डित थिए, गुरु थिए है, उनको निर्देशन अनुसार जनक राजाले राज्य चलाउँथे। त्यस्ता चाहिँ नि एउटा शुक्ल यजुर्वेदका प्रवर्तक याज्ञवल्क्यले चाहिँ नि कृष्णसारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेर भन्नुभएको छ क्या उहाँले। अघि जहाँ चाहिँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यो नै चाहिँ नि यज्ञ देश हो भने कृष्णसार मृग हाम्रो यही आर्यावर्त क्षेत्रमा जन्मन्छ, हुर्कन्छ, बढ्छ। त्यसमा पनि हाम्रो यो भारतवर्षको शीर्षस्थान छ तपाईँको नेपालमा नै चाहिँ तपाईँको यो बर्दियातिर यतातिर कृष्णसार मृग चाहिँ नि यतैतिर जन्मन्छ, यतैतिर हुर्कन्छ, यतैतिर बढ्छ, स्वच्छन्द विचरण गर्छ। अघि यस्तो जहाँ चाहिँ नि हुन त अब अहिले जहाँ चाहिँ नि कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यही देशलाई चाहिँ नि हिन्दू देश मान्नु अथवा सनातन वैदिक धर्मानुयायी देश मान्नु भनेर भन्ने हो। त्यसो भएको हुनाले अब सनातन धर्म भनेको हिन्दू धर्म हो, हिन्दू धर्म छैन होइन भन्नु त यो त होइन सरासर गलत कुरा हो। यो चाहिँ भन्न शास्त्र विरुद्ध कुरा, भन्नु शास्त्र विरुद्ध कुरा हो। त्यसो भएको हुनाले हिन्दू धर्म भनेको हाम्रो यहीँ मान्ने हो। अब जहाँ यज्ञ अब म्लेच्छ देश स्वतः परम भनेको छ है। अब योदेखि यो आर्यावर्त क्षेत्रदेखि बाहेकको देश अरू चाहिँ समुद्र पारीका देशहरू, अमेरिका, बेलायत आदि देशहरू चाहिँ नि यिनीहरू चाहिँ म्लेच्छ देश हुन्। त्यसो भएको हुनाले म्लेच्छ देशमा उहाँहरूको बेग्लै नियम छ है, बेग्लै धर्म छ। म्लेच्छ, इसाई, इस्लाम उहाँहरूको चाहिँ नि बेग्लै धर्म छ, बेग्लै चाहिँ कर्म छ, बेग्लै विधि विधान छ। अब हाम्रो बेग्लै विधि विधान छ। यो देशको लागि लागु हुने कुरा हो यो हिन्दू धर्म भनेको। यो चाहिँ नि अब जहाँ जहाँ चाहिँ नि अब हिन्दू धर्म त अब अरू अरू देशमा पनि गएर बस्नुभयो होला अहिले नयाँ नयाँ जाने मान्छेहरू अघि, अब त्यो चाहिँ पनि हिन्दू धर्म मानिराख्नु भयो होला उहाँहरूले। हिन्दू धर्म वैदिक सनातन धर्म भनेकै हिन्दू धर्म हो। त्यसो भएको हुनाले अब हिन्दू धर्म छैन भन्नु चाहिँ नि अब यो शास्त्रसिद्ध कुरा होइन बाबु।